तुला लग्नको कर्कट राशि कुण्डली विश्लेषण श्रृङ्खलामा सम्पूर्णलाई स्वागत छ। तपाईको राशि कर्कट हो र तुला लग्न हो भनेपछि यो भिडियो तपाईहरूको लागि। आउनुहोस्, आज यस भिडियोमा हामीले 10वटा यस्ता टपिकहरूको बारेमा डिस्कस गर्नेछौँ र तपाईलाई मैले जानकारी गराउनेछु। यो कुण्डलीमा उक्त व्यक्तिको 10वटा मुख्य शीर्षकहरूको बारेमा हामीले छलफल गर्नेछौँ र त्यसका गूढ रहस्यहरू उजागर गर्नेछौँ। म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। सर्वप्रथम कुण्डली अध्ययनको क्रममा जन्म नक्षत्र पुनर्वसु रहेको छ, पुनर्वसुको चतुर्थ पद रहेको छ भने राशि कर्कट राशि हो र लग्न स्वामी तुला जुन शुक्रको राशिमा पर्ने गर्दछ। तिथि शुक्ल पूर्णिमामा जन्म भएको छ, बुधबारको जन्म छ। मुख्य ग्रह स्थितिहरू हेर्दाखेरि लग्नमा तुला चित्रा नक्षत्रको चौथो पदमा विराजमान छ। चन्द्रमा कर्कट राशि आफ्नै स्वराशि भएर पुनर्वसुको चौथो पदमा विराजमान छ। सूर्य मकर राशि श्रवण नक्षत्रको प्रथम पदमा छ भने बुधको प्लेसमेन्ट मकर राशि घनिष्ठाको द्वितीय पदमा विराजमान छ। शुक्र मकर राशि श्रवण नक्षत्रको द्वितीय पदमा छ भने मङ्गल मकर राशिको उत्तराषाढा नक्षत्रको तृतीय पदमा विराजमान छ। गुरु तुला राशिको स्वाति चौथो पदमा, शनि कुम्भ राशिको घनिष्ठा नक्षत्रको चौथो पद, राहु वृश्चिक राशिको अनुराधा नक्षत्रको प्रथम पद, केतु वृषभ राशिको कृतिका नक्षत्रको तृतीय पदमा प्लेसमेन्ट छ। यी ग्रहहरूको प्लेसमेन्ट हो विथ नक्षत्रसँगै विश्लेषण मैले गरेँ। जन्म समयमा दशा भोगकाल गुरुको 0 वर्ष 9 महिना 2 दिन रहेको छ, किनभने लग्नमा गुरु विराजमान छन्। तृतीय तेस्रो टपिकमा व्यक्तिको व्यक्तिगत र स्वभाव कस्तो होला भन्ने विषयलाई हामी चर्चा गरौँ। जन्म नक्षत्र पुनर्वसु नक्षत्र हो। पुनर्वसु नक्षत्रमा जन्मेको व्यक्ति सज्जन स्वभावको, असत्य र अधर्मबाट टाढा बस्ने शुद्ध स्वभावको प्रकृति भएको व्यक्ति, भाग्य र कुशलता जहिले नै उसको साथमा रहिरहन्छ। जीवनमा थोरथोरै झैझगडाहरू कलहहरू भइरहनेछन्। स्वभावले उदारता, दयालु स्वभावको र कहिलेकाहीँ क्रोधीपना थोरै देखिएको छ। तिथिको हिसाबको व्याख्या गर्दाखेरि पूर्णिमा तिथिमा जन्म भएको छ। चन्द्रमा एकदमै पूर्णिमा तिथिको शुक्ल पक्षमा जन्म भएको छ भने यो एक हिसाबको वरदान सरह नै हो। राम्रो ग्रह गोचरहरू लिएर जन्मेको छ जातक, जसमा पूर्णिमा शुक्ल पक्षको पूर्णिमाको दिन जन्मेको व्यक्ति एकदमै शुभ सङ्केत मान्दछ। यसले धन धान्यदेखि लिएर जीवन सौन्दर्यदेखि लिएर सम्पूर्ण कुरा परिपूर्ण भएको व्यक्ति र जातक यस्तो हुने गर्दछ, जसको शुक्ल पक्षको पूर्णिमाको दिन चन्द्रमा स्वराशिको भएर विराजमान छ। र व्यक्ति तपाईको करियर वाइज हेऱ्यो भने विज्ञान, साइन्स र टेक्नोलोजीसँग रिलेटेड रुचि राख्ने र कठिन परिश्रम गरेर प्रसिद्धि कमाउने व्यक्तिको योग बनाएको छ कुण्डलीमा। करण हेर्दाखेरि भद्राकरणमा जन्म भएको छ। शान्त स्वभावको व्यक्ति हुने गर्दछ। जिम्मेवारी वहन गर्ने स्वभावको हुनेछ। नित्य योग हेऱ्यो भने प्रीति योगमा जन्म भएको छ। आत्मार्थ र सहायताशील, अरूलाई सहयोग गर्ने स्वभावको व्यक्ति हुनेछ। चतुर हुनेछ, दानशील प्रवृत्तिको हुनेछ, दानी हुनेछ व्यक्ति। चतुर्थ टपिक हेर्दाखेरि हामीले लग्न र भावफलको विश्लेषण गर्दाखेरि लग्न तुला राशिमा लग्न भएको छ, जुन शुक्रको राशि हो र कफ प्रकृतिको हो। शरीरको बनावट कफ प्रकृतिको हुन्छ।
सत्यवादी बोल्ने, सत्य कर्म गर्ने, धर्ममा आचरण गर्ने व्यक्तिको स्वभाव छ। द्वितीय स्थान धन स्थानमा तपाईको राहु विराजमान छ। दोस्रो स्थानमा राहु द्वितीय स्थानमा विराजमान भएको हुनाले बोलीमा थोरै कठोरता, अस्थिरता ल्याउँदछ राहुले, तपाईको द्वितीय स्थानको राहुले। बुद्धि र सम्पत्तिको उपयोग समाजका लागि गर्ने प्रवृत्ति स्वभावको हुनेछ यस्तो व्यक्ति। गणित र साहित्यमा नाम कमाउने र अगाडि बढ्ने हुन्छ यस्तो भएको व्यक्ति। र तृतीय स्थानको अध्ययन गर्दाखेरि तृतीय भावमा तपाईको बौद्धिक क्षमता उच्च, स्वाध्याय आधारित बुद्धिको विकासहरू गर्ने, आफू स्वाध्याय गर्ने र आफ्नो रुचि अनुसारको सब्जेक्ट यसले अध्ययन गर्नेछ। तृतीय भावको अध्ययन गर्दाखेरि। चतुर्थ भावको अध्ययन गर्दाखेरि तपाईको चतुर्थ भाव शनिको स्थान, दशम स्थानमा चतुर्थ भाव परेको हुनाले यो घर शनिको घर हो। यसले व्यक्तिको नेतृत्व क्षमतामा विकास गर्नेछ। कहिलेकाहीँ पारिवारिक थोरै तनाव को सामना गर्नुपर्नेछ। बुध, शुक्र, मङ्गल र सूर्यको संयोग यो चतुर्थ स्थानमा परेको हुनाले धेरै योगहरू निर्माण भएका छन् कुण्डलीमा, जस्तै बुधादित्य योग, मङ्गल उच्च भएर बसेको छ। यस्तै अन्य थुप्रै योगहरूको निर्माण भएको छ। चतुर्थ स्थानलाई हेर्दाखेरि हामीले पछि चर्चा गर्नेछौँ यो ती योगहरूका बारेमा। सन्तान पक्ष र बुद्धि पक्ष र शिक्षा पक्ष हेर्दाखेरि पञ्चम स्थानमा शनि विराजमान भएको हुँदाखेरि आफूले जीवनमा सिकेको शिक्षा को जस्ट अपोजिट उसले करियर स्टार्ट गर्ने गर्दछ। भन्नुको तात्पर्य के हो भन्दाखेरि आफूले सिकेको शिक्षा उसको लागि काम लाग्दैन। पञ्चम स्थानमा भएको शनिले त्यो इफेक्ट गर्ने गर्दछ। सन्तान पक्षमा थोरै अशान्ति र अस्थिरता भए तापनि दीर्घकालीन रूपमा सन्तान सुख प्राप्त गर्नेछ। सप्तम स्थानमा चौथो स्थानसँग सम्बन्धित र सम्बन्ध बनाएको हुनाले सप्तम स्थानले विवाहपछि सुख सम्पत्ति, आर्थिक स्थितिमा उन्नति र प्रगति गर्नेछ। जीवनसाथी शिक्षित सुन्दर प्राप्त हुनेछ यो जातकको। अष्टम भावको व्याख्या गर्दाखेरि अष्टम भावमा केतु विराजमान भएको हुँदाखेरि असाधारण विचारधारा हुने, गहन चिन्तन र मनन गर्ने स्वभावको व्यक्ति हुनेछ। नवौं भावमा ग्रह हालाकि विराजमान नभएका कारण भए तापनि नवौं भावको अध्ययन गर्दाखेरि सम्पत्ति र वैभवको योग मातृपक्षबाट लाभ प्राप्त हुनेछ। दशौं भावमा चन्द्रमा विराजमान भएकाले यात्रा, व्यापार, पर्यटन, होटल यी क्षेत्रहरूमा उसले ख्याति प्राप्त गर्ने र करियर ग्रोथ गर्ने देखाएको छ। 11औं भावमा लाभ स्थानमा तपाईको शुभ ग्रहको प्रभावले स्थिर सम्पत्ति, घर जग्गाहरू प्राप्तिको सम्भावना धेरै रहेको र पञ्चम स्थानको शनिले तपाईको घर निर्माणमा केही कुराहरू ढिलाइ गर्नेछ। तपाईको 12औं स्थान जो खर्चको र मोक्षको भाव हो, त्यसमा ग्रह स्थिति हेर्दाखेरि आमाको स्वास्थ्यमा थोरै असर पर्ने र आमालाई थोरै आमाको सुखमा थोरै कमी हुने ग्रह स्थिति रहेको छ। त्यसपछि तपाईको अर्को प्रमुख ग्रह योगहरू हेर्दाखेरि कुण्डली अध्ययन गर्दाखेरि रुचक नामक योग बनेको छ, जुन मङ्गल केन्द्र स्थानमा उच्च भएकोले साहसिक हुने, आकर्षित व्यक्तित्व स्वभाव र उसको नेचर हुने, अनुशासन प्रिय हुने यो रोचक योगले यी कुराहरू दिनेछ भने अर्को राजयोगमा विरत राजयोग हो, जुन लग्न सातौँ, नौौँ र दशौँ भावका स्वामीहरूको शुभत्वलाई आधार मानेर यो योगको निर्माण भएको छ कुण्डलीमा र यो योगले धनधान्य प्रदान गर्नेछ। गजकेशरी योगको निर्माण चन्द्र र गुरुको केन्द्रीय योग भावले गर्दाखेरि गजकेशरी योगको निर्माण भएको छ कुण्डलीमा र दीर्घ सफल बनाउनेछ, दीर्घकालीन रूपमा सफलता प्राप्त गर्नेछ उक्त जातकहरू। राज्य लक्षण योग, पर्वत योग, ब्रह्म योग, शरीर सङ्ख्य योग, केन्द्रीय योग, यी थुप्रो योगहरूको निर्माण भएको छ। यी योगहरूले सम्पत्ति, सुन्दरता, ज्ञान, सिप, सामाजिक प्रतिष्ठा प्रदान गर्नेछ। अर्को कुण्डलीमा रहेको ठुलो योगको रूपमा तपाईको कुण्डलीको अर्को योग हेर्दाखेरि बुधादित्य योग, जुन एकदमै बलियो र सबल योगको रूपमा रहेको छ कुण्डलीमा। सूर्य र बुधको चतुर्थ स्थानमा यो योग निर्माण भएको छ, जसले गर्दाखेरि बुद्धिमान, तर्कशक्ति, वाकपटुता भएको, एकदमै बोल्न सक्ने यो योगले प्रदान गर्नेछ उक्त व्यक्तिलाई। चतुर्ग्रह योग, चारवटा ग्रह एकै ठाउँमा विराजमान भएर यी योगहरू बनाएको हुँदाखेरि वैवाहिक जीवनमा थोरै इमान्दारिता अपनाउनु पर्ने र धेरै शुभ योगहरू भएको कारणले गर्दाखेरि थोरै वैवाहिक जीवनमा आफूले चाहिने इमान्दारिता र अनुशासन को पालना गर्नुपर्ने देखिएको छ कुण्डलीको अध्ययन गर्दाखेरि यी योगहरूमा। छैटौँ छ माङ्गलिक दोष, राहु केतुको केही दोष छ कि भनेर अध्ययन गर्दाखेरि मङ्गल चतुर्थ स्थानमा हुँदाखेरि माङ्गलिक योग त निर्माण भएको नै छ, तर त्यो माङ्गलिक योगले व्यक्तिलाई नकारात्मक असर भन्दा नि सकारात्मक बढी झुकाव भएको कारणले गर्दाखेरि मङ्गलको त्यो नकारात्मक दोष चाहिँ नि कुण्डलीमा रहेको छैन, किन लग्नमा बृहस्पति हुँदाखेरि मङ्गल दोष भङ्ग भएको छ। तपाईको राहु केतुको दोषलाई हेर्दाखेरि द्वितीय स्थानको राहुले नशा सेवन, कुनै लत लाग्ने सम्भावना कुण्डलीमा रहेको छ, कुनै न कुराको लत, त्यो चाहे दुर्व्यसनको लत भन्न दाखेरि तपाईले अब त्यसरी नै नबुझ्नुहोस्, दुर्व्यसनतिरको लत या कुनै कुराको एडिक्सन हुन सक्ने सम्भावना छ। यी कुराहरू थोरै ख्याल गर्नुपर्ने अवस्था छ। तपाईको दशा, महादशा र विंशोत्तरी दशाहरूको अध्ययन गर्दाखेरि बुधको महादशा तपाईको 2013 देखि 2030 सम्म रहेको छ, 2013 सालदेखि तपाईको 2030 सालसम्म रहेको छ भने बुध र राहुको अन्तर्दशा तपाईको 23 to 25 छ। यी दशाहरूमा सबै दशाहरू राम्रो दशाहरू छन्। दशाको अध्ययन गर्दाखेरि अझ सूक्ष्म तरिकाले ती दशाहरूमा ग्रहहरूको गोचर अध्ययन गर्दाखेरि हामीले धेरै लामो भिडियो बन्ने हुनाले हामीले दशाहरूलाई अहिले त्यति गहिरो गरेर अध्ययन नगरिकन अरू कुण्डलीमा रहेका योग दुर्योगहरूको अध्ययन गरौँ। बुधको दशा, हाल चलिरहेको दशा बुधको दशा हो, जसमा व्यक्तिलाई शिक्षण, लेखन र आर्थिक रूपमा लाभ प्राप्त हुनेछ, ठुला व्यक्तिको सहयोग प्राप्त हुनेछ। त्यसपछि तपाईको उद्योग, व्यवसाय, विवाह, घर निर्माणका लागि अनुकूल समयहरूको अध्ययन गर्दाखेरि ग्रह दशाहरूलाई आत्मसात गर्दाखेरि व्यवसायको लागि श्रेष्ठतम वर्ष 2010 देखि तपाईको 2010 5 महिनादेखि 2010 11 महिना तपाईको 6-7 महिनाको टाइम पिरियड रहेको छ भने त्यसपछि तपाईको विवाहको लागि श्रेष्ठतम, तपाईको विवाह भएको छैन भने तपाईको विवाहको लागि श्रेष्ठतम उच्चतम समय, उचित समय भन्दाखेरि तपाईको 2000।
22 देखि 2000 तपाईँको 23सम्म एक वर्ष रहेको छ। अब अहिले चलिरहेको अब त्यो समय अलरेडी गइसकेको छ। अर्को समय तपाईँको 2042 सालदेखि 2044 सालको बिचमा आउनेछ। गृह निर्माणको लागि, घर निर्माणको लागि सर्व उत्कृष्ट समय र दशा हेर्दाखेरि तपाईँको शनि र गुरुको अन्तर्दशा समयकाल कार्यकाल तपाईँको 2013 भित्र थियो र त्यो समय पार भइसकेको छ। अर्को दशा तपाईँको आउँदैछ, शुक्र र चन्द्रको अन्तर्दशा आउँदैछ तपाईँको 2082 सालदेखि 2083 सालको बिचमा तपाईँको एक वर्ष रहेको छ। यो समय कालखण्डमा तपाईँले घर निर्माण गर्न सक्नुहुनेछ। तपाईँको श्रेष्ठतम समय हो यो। लाल किताबको दृष्टिले यी ग्रह दशाहरू हेर्दाखेरि बुधको दशा भएको टाइम फ्रेममा हरियो वस्तु धारण गर्नु, भगवान विष्णु रामको पूजा अर्चना गर्नु, दानमा तपाईँले सुन, पन्ना, हिराको, अनाजको दान गर्यो भने तपाईँको बुधको दशा महादशामा भएका नकारात्मक असरहरूलाई कम गर्नेछ उसले। त्यसपछि तपाईँको समग्र रूपमा कुण्डली विश्लेषण गर्दाखेरि कुण्डलीमा राजयोग, गजकेशरी योग, रोचक योग र बुधादित्य योग जस्ता योगहरू निर्माण भएका र लग्नमा तपाईँको बृहस्पति भएको कारणले गर्दाखेरि कुण्डली उच्च कोटिको र प्रतिष्ठित व्यक्ति, उच्च पदस्थ व्यक्ति र तपाईँले जीवनमा धेरै ठुलो सफलता प्राप्त गर्नुहुनेछ। आर्थिक तौरमा, सामाजिक तौरमा मान प्रतिष्ठा र पारिवारिक तौरमा पनि केही चुनौतीका सामना गर्नु परे तापनि तपाईँले राम्रो सफलता प्राप्त गर्नुहुनेछ तपाईँको जीवन पर्यन्तमा। यो तपाईँको सामान्यतया कुण्डली अध्ययन र विश्लेषण थियो र यसपछि यसका कुनै विशेष टपिकलाई आधार मानेर हामीले यसको बारेमा गहिरो अध्ययन र अनुसन्धान गर्नु पर्यो भने हामीलाई इनबक्स मार्फत या कमेन्ट मार्फत या लाइक कमेन्ट सब्सक्राइब मार्फत कसरी हुन्छ तपाईँका जिज्ञासाहरू म कहाँ पुगेपछि मैले ती तपाईँका जिज्ञासाहरूलाई समाधान गर्ने बाचाका साथ तपाईँको समय दिनुभएकोमा धन्यवाद छ।